नेपालमा भ्रष्टाचार नियन्त्रण तथा सुशासन कायम गर्नका लागि केही सरकारी संयन्त्र परिचालन भए पनि विगतदेखिका सबैभन्दा बढी घुस चल्ने सरकारी कार्यालयको अवस्था अझै उस्तै छ। सर्वसाधारणले सबैभन्दा धेरै सेवा लिनुपर्ने कार्यालयहरूमा छिटो काम गर्ने बहानामा बढी घुस लिने गरिएको छ।
नेपालको सार्वजनिक सेवा प्रवाहमा भ्रष्टाचार व्याप्त रहेको कुरा कुनै नौलो होइन, तर गुणस्तरीय सार्वजनिक सेवाको पहुँचमा निरन्तर अवरोध हुँदा पनि सरकारले त्यस्ता सरकारी निकायलाई सुधार्न सकेको छैन। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले हरेक वर्ष गर्ने सर्वेक्षणमा यसपटक पनि सबैभन्दा बढी घुस लेनदेन हुनेमा मालपोत कार्यालय नै अगाडि छ।
सबैभन्दा ढिलाइ हुने कार्यालयहरू चाहिँ मालपोत कार्यालय र नगरपालिका दुईटा देखिए। अनि त्यसै गरी चाहिँ मालपोतमा चाहिँ सबैभन्दा बढी घुस लेनदेन भएको देखियो।
ट्रान्सपरेन्सी नेपालले सेवाग्राहीको भिड हुने मालपोत, विद्युत प्राधिकरण, नगरपालिका, सरकारी अस्पताल, भूमि सुधार लगायतका 12वटा सरकारी कार्यालयमा सर्वेक्षण गरेको थियो। ती कार्यालयबाट सेवा लिने क्रममा सेवाग्राही तोकिए भन्दा बढी रकम तिर्न बाध्य हुने गरेको देखिएको छ।
सेवा प्रवाहलाई अलिक छिटो गर्ने, छिटो छरितो गर्ने लगायत चाहिँ अब अरू गैर भनौँ न त्यस्ता किसिमको कार्यहरूमा लाग्ने होइन, त्यस्तो किसिमले घुसहरू दिने चाहिँ हुँदो रहेछ।
विगतका वर्षहरूमा भन्दा सार्वजनिक सेवा प्रवाहप्रति सेवाग्राहीमा थोरै सन्तुष्टि बढेको अध्ययनले देखाएको छ। सरकारी कार्यालयमा जाने सेवाग्राहीमा कामप्रतिको आत्मविश्वास बढेकाले अवरोध कम भएको देखिएको छ। तर घुस माग्ने वा कानुन विपरीतका काम भएको देखे पनि सरकारवाला निकायमा उजुरी गर्ने सचेत नागरिकको भूमिका भने सेवाग्राहीबाट निर्वाह हुने गरेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा किशोर पौडेल, काठमाडौँ।